अन्तिममा आएर चाहिँ म एक नम्बरमा छु भन्ने, तर त्योभन्दा पहिले एक नम्बरमै हुनुपर्ने गरी चाहिँ सेटिङ मिलाउँ। अब अहिले आएर चाहिँ परम्परा र मर्यादा टुट्यो भन्छन्।
भन्छ हो।
परम्परा र मर्यादा तोड्ने काम त चाहिँ आजभन्दा चाहिँ यिनीहरू त्यहाँ प्रवेश गर्दैखेरि गरिसकेका रहेछन्। सरकारको नेतृत्व कस्तो मान्छेले गरेको छ भने पार्टीभित्रको कार्यकर्ता रिझाउनु पनि छैन, होइन? पार्टीभित्र को रिसाउँछ कि भनेर भन्नु पनि छैन। पहिलोपल्ट छातीमा चाहिँ 3 करोड नेपाली बसेका छन् प्राइम मिनिस्टर। कैयन परम्परा तोड्नको लागि भनिन्छन्। मर्यादा चाहिँ व्यक्तिले कमाउनुपर्छ। विद्या भण्डारीले अब राष्ट्रपति हुँदाखेरि चाहिँ सम्मान कमाउन सकिन नि, मर्यादा पनि बचाउन सकेनन् भन्ने।
आचार्यज्यू, स्वागत छ यता टिभीमा।
हस्, धन्यवाद।
नयाँ सरकार बन्नेपछि जुन राजनीतिक अवस्था देखिएको छ र अहिले अदालततिर पनि चर्चा छ, जस्तै प्रधान न्यायाधीश नियुक्तिपछि जुन हिजो सर्वसम्मत नियुक्त हुनुभयो र आज सपना मल्ल त 20 दिनको लागि बिदा भनेर पनि समाचार आइरहेछ। यो रास्वपाको एउटा करिब दुई तिहाईको बहुमतको सरकारले यी विभिन्न क्रियाकलापहरू गरेका छन् र करिब 52-53 दिन भयो यो सरकार बनेको। तपाईँलाई कस्तो लागिरहेछ यो अदालतको प्रक्रिया अथवा यो सरकारले गरिरहेका कामहरू यहाँबाट सुरु?
होइन, यस्तो छ क्या, यो पहिलो नेपालको यस्तो सरकार हो जसले आफ्नो चाहिँ मेनिफेस्टो लिएर 100वटा बाचापत्र लिएर जनताको बिचमा गयो। त्यसैलाई उनीहरूले चाहिँ आफ्नो चाहिँ फेरि चाहिँ राष्ट्रिय एजेन्डा पनि बनाए सरकार बनिसकेपछि। त्यसैलाई लिएर उनीहरूले काम गर्न अहिले अगाडि बढ्दैछन्। त्यो हेर्दाखेरि पहिलोपल्ट के देखिन्छ भने नेपालमा सोच्ने, विचार गर्ने, त्यसलाई चाहिँ लिपिबद्ध गर्ने, जनताको बिचमा जाने र त्यसैमा टेकेर शासन सञ्चालन गर्ने यो पहिलोपल्ट भएको हो। त्यसै कारणले पहिलो सुरु सबभन्दा ठुलो खुसीको कुरा के भयो, योभन्दा पहिला के हुन्थ्यो भने नेपाली काङ्ग्रेसमा या एमालेमा एक थरीले मेनिफेस्टो लेख्थे, एक अर्को थरी नेता हुन्थे, होइन, अनि अर्को थरीले शासन गर्थे। यो ढङ्गको चाहिँ थियो। अनि त्यसको कहीँ तारतम्य हुँदैन थियो। जस्तो योजना आयोगले बनाएको पञ्चवर्षीय योजना र सरकारको बजेटमा चाहिँ अर्थ मन्त्रालयको बजेट र उसको चाहिँ आर्थिक गतिविधिमा चाहिँ त्यो योजना आयोगको चाहिँ कुनै किसिमको चाहिँ तारतम्य नभए जस्तो नेपाल चाहिँ सधैँभरि चाहिँ अन्यलमै थियो। अहिले चाहिँ बालेन सरकारको चाहिँ काम कारबाहीमा अब सबै कुरा राम्रो थियो, यो त अब कसरी भन्न सकिन्छ, त्यो त पक्कै पनि त्यसमा प्रश्न गर्ने ठाउँ छ। तर कैयन कुराहरू चाहिँ यसपटक चाहिँ भ्रष्टाचारमा अलिकति चाहिँ मान्छेहरू चाहिँ ए भ्रष्टाचार पनि नेपालमा रोक्नको लागि पहल गर्न सकिँदो रहेछ भन्ने सन्देश चाहिँ गएको छ। कर्मचारी तन्त्रलाई पनि ए कर्मचारी तन्त्रहरूको चाहिँ छाडापनलाई चाहिँ नियन्त्रण गर्नको लागि सरकार चाहिँ अलिकति शासक जस्तो पनि हुनुपर्दो रहेछ भन्ने मेसेज पनि गएको छ।
छाडापनै थियो वास्तवमा, होइन?
धेरै ठुलो छाडा पर्ने। अब हेर्नुहोस् न, सबभन्दा जसले चाहिँ अब यो देशको चाहिँ पर्स बोकेको छ, पर्स भनेको चाहिँ बजेट, पैसा, जसले त्यसलाई चाहिँ एकदमै राम्ररी चलाउनु पर्नेछ, त्यही चाहिँ 128वटा गाडी चाहिँ भनौँ न एउटा हैसियत नभएकाहरूले चढिरहेका थिए र अब तान्नु पर्यो अर्थ मन्त्रालयबाट, होइन? अर्थ मन्त्रालयबाट सबभन्दा बढी गाडी अहिले 750वटा कि 800वटा गाडी तान्दाखेरि चाहिँ सबभन्दा बढी गाडी चढ्ने चाहिँ गाडी कुदाउने, राष्ट्रिय चाहिँ धनको क्षति गर्नेमा त अर्थ मन्त्रालय अब्बलमा आयो, होइन? त्यसले गर्दा के देखिन्छ भनेर भन्दाखेरि चाहिँ छाडापन चाहिँ सबैतिर देखिन्छ। त्यस्तै छाडापन चाहिँ अब मलाई लाग्ने छाडापन यो अदालतको सेटिङमा अन्तिममा आएर चाहिँ म एक नम्बरमा छु भन्ने, तर त्योभन्दा पहिले एक नम्बरमै हुनुपर्ने गरी चाहिँ सेटिङ मिलाउने, होइन? जस्तो अहिलेको चाहिँ राजनीतिक नियुक्तिहरू जति पनि भयो अदालतमा, यताको चाहिँ 10, 15, 20 वर्षमा चाहिँ त्यो चाहिँ सम्पूर्ण रूपमा के थियो भन्दाखेरि चाहिँ चिफ जस्टिसमा कसरी काङ्ग्रेसको लागि कसरी एमालेको लागि राख्ने र अक्कल झुक्कल माओवादी पनि परिहाल्छ कि भनेर आश गर्ने गरी चाहिँ सेटिङ थियो नि त। अब यो पछि यो, यो पछि यो, यो पछि यो भनेर। अब अहिले आएर चाहिँ परम्परा र मर्यादा टुट्यो भन्छन्।
भन्छ हो।
परम्परा र मर्यादा तोड्ने काम त चाहिँ आजभन्दा चाहिँ यिनीहरू त्यहाँ प्रवेश गर्दैखेरि गरिसकेका रहेछन्।
सुरुवातदेखि त्यो भइरहेको।
सुरुवातदेखि नै टुटेको त्यो हो। त्यहाँ अब ध्यान दिनु पर्यो। त्यहाँ चाहिँ भनौँ न कैयन असल मानिसहरू पनि क्यारियरबाट आएकाहरू चाहिँ चिफ जस्टिस हुन नपाएर रिटायर्ड भए नि त। त्यसै कारणले बालेनको सरकारको चाहिँ गतिविधि हेर्दाखेरि अब केही काम गर्छु भनेर अगाडि बढिरहेका छन्, होइन? त्यसलाई चाहिँ के छ भन्दाखेरि चाहिँ बल्ल बल्ल यो संविधानले कल्पनै नगरेको एउटा बहुमतको सरकार बनेको छ, होइन? बहुमतको सरकार धेरैपल्ट योभन्दा पहिले बने, दुई पार्टी मिलेर बने, कहिले तीन पार्टी मिलेर सरकार बने, यो एउटै पार्टीले बहुमत ल्याएको छ। सरकारको नेतृत्व कस्तो मान्छेले गरेको छ भने पार्टीभित्रको कार्यकर्ता रिझाउनु पनि छैन, होइन? पार्टीभित्र को रिसाउँछ कि भनेर भन्नु पनि छैन। पहिलोपल्ट छातीमा चाहिँ 3 करोड नेपाली बसेका छन् प्राइम मिनिस्टर।
लेनदेन भन्ने छैन यहाँ तत्काललाई।
छैन। 3 करोड नेपाली बसेका छन्। अब त्यो 3 करोड नेपालीको नेता अहिले जो भएको छ उसबाट हामीले हिजो अस्तिको जस्तो बीपी कोइरालाको जस्तो या गणेशमान के अरे कृष्णप्रसाद भट्टराईको जस्तो या मनमोहन अधिकारीको जस्तो त्यो जुन ढङ्गले क्लासिकल कन्भेन्सनल चाहिँ होइन परम्परागत शैलीमा आएर प्राइम मिनिस्टर भए, यो त्यो होइन। यो 35 वर्षका छन्, ऱ्यापर थिए, राजनीतिक सङ्घर्षबाट आएका होइनन्, अर्को एङ्कर थिए टेलिभिजनमा, त्यहाँबाट आएका हुन्। यो अहिले आधुनिक जमाना र आधुनिक परम्पराको चाहिँ गठजोडबाट यो चाहिँ 2/3 बहुमत आएको हो। त्यसै कारणले यो हिजो पार्लियामेन्टमा यस्तो हुन्थ्यो, ब्रिटिस पार्लियामेन्टमा यस्तो छ भनेर हामीले पढाउनु पर्ने कुरालाई बन्द गरिदिए हुन्छ, होइन? मलाई पनि होला, मलाई पनि चित्त कैयन कुराहरू नबुझ्ला, होइन? अब एक थरीलाई उनले दौरा सुरुवाल टोपी मात्रै लगाएको पनि हेर्न मन लाग्छ, होइन, प्राइम मिनिस्टर हुँदाखेरि, किनभने काङ्ग्रेसभित्र गिरिजाप्रसाद कोइरालाले त्यही गर्नुभयो। प्रधानमन्त्री हुनुभन्दा एक दिन अगाडिसम्म उहाँले त्यो लगाएको मलाई सम्झना छैन, बरु कृष्णप्रसाद चाहिँ भट्टराईले लगाएको मलाई सम्झना छ। तर त्यो भइसकेपछि के हो, त्यो ड्रेसमा एउटा सत्ताको रापताप पनि देखिन्छ के, गोर्खाको सत्ताको रापताप पनि देखिन्छ।
होइन, राष्ट्रियतालाई जुन राष्ट्रियता पनि बोकेको नेता भन्ने नभने यहाँ अहिले विरोध गरिरहेको छ नि।
होइन, राष्ट्रियता भनेको चाहिँ ड्रेसमा हुन्छ भनेर भन्नु त चाहिँ त्योभन्दा ठुलो चाहिँ अब त्यो पनि एउटा होला बिम्बको रूपमा, होइन? तर उनी त सैनिक चाहिँ सचिवालयतिर जाँदा ओर्दा त त्यही ड्रेसमा गएका थिए, होइन? शपथ ग्रहणमा पनि सायद त्यही ड्रेस लगाएको थिए क्यारे। अब त्यसो भए प्रचण्डलाई पनि अराष्ट्रवादी भन्नु पर्यो, बाबुराम भट्टराईलाई पनि भन्नु पर्यो, होइन? एकदम चरम राष्ट्रवादी ड्रेसकै कारणले भन्ने हो भने प्राइम मिनिस्टर भएको दिनदेखि प्राइम मिनिस्टर नहुँदा पनि नफुकालेको शेरबहादुर देउपा र चाहिँ गिरिजाप्रसाद कोइराला हुन्। काङ्ग्रेसका दुई नेता एकदमै राष्ट्रवादी, तर त्यही राष्ट्रवादी नेता शेरबहादुरलाई कालो मोसो दल्नु पर्यो, भयो नि त्यस्तो। त्यस कारणले राष्ट्रवाद चाहिँ मान्छेको ड्रेसमा खोज्ने होइन, राष्ट्रवाद मान्छेको दिमागमा हुन्छ।
भनेपछि प्रधान न्यायाधीश नियुक्ति जुन सिफारिस भएर उहाँ सर्वसम्मत भइसक्नुभयो, यसमा कुनै समस्या होइन, यानि केही रोइलो छ नि त। अब वरियता मिच्ने सपना मल्ल आजदेखि बिदा भन्ने कुरा, यसलाई छोटो इन्डिङ गरिदिनु त।
छोटोमा यो इन्डिङ भइसक्यो, यो जे भयो संविधान सम्मत नै भयो, होइन? यो परम्परा र मर्यादाको नाममा मर्यादा र कैयन परम्परा तोड्नको लागि बनिन्छन्। मर्यादा चाहिँ व्यक्तिले कमाउनुपर्छ। मैले भन्ने गरेको छु, म मेरो स्कुलको कैयन टिचरहरूलाई चाहिँ मर्यादा गर्दिनँ, मेरा गुरु हुन्, तर तिनीहरूले हिजो जुन ढङ्गले चाहिँ स्याडिस्टिक भएर चाहिँ विद्यार्थीहरूलाई चाहिँ कुटे, टाउकोमा डस्टरले, घन्टी ठोक्नेले, अब त्यसले मर्यादा कमाउँछ त्यस्तो टिचरले? त्यस्तो टिचरले त घृणा कमाउँछ नि, होइन? त्यसले हिजो म सानो थिएँ होला, मलाई डरमा राखेर चाहिँ त्यसले चाहिँ त्यो हिँड्यो। आज त मैले त्यसलाई देख्दाखेरि म अहिले पनि छ मेरो विराटनगरमा जाँदाखेरि म हाई स्कुल पढेको एक दुईवटा टिचरहरू बाँचेकै छन्, मलाई तिनीहरू देखेर रिस उठ्छ मात्रै। म तिनीहरू मर्यादा हजुर, म स्कुलको त्यो चाहिँ परम्परासँग म टाँसिन चाहन्न कि म विद्यार्थी थिएँ र मैले मेरो गुरुलाई सम्मान गर्नुपर्छ भनेर।
अझै रिस उठ्छ।
सम्मान गर्ने ठाउँ उनीहरूले त्यो कमाएकै छैनन् कि। त्यस कारणले गर्दा सम्मान चाहिँ आज अब भनौँ न, विद्या भण्डारीले अब राष्ट्रपति हुँदाखेरि चाहिँ सम्मान कमाउन सकिन नि, मर्यादा पनि बचाउन सकेनन् भन्छन्, होइन? त्यो हामीले भइरहेको कुरा हो नि। आज कुन अदालतको राष्ट्रपतिले नसकिरहेको देश हो नि यो। यहाँ त सम्मान र मर्यादा भनेर भन्ने कुरा चाहिँ अब यो एउटा कुरा बुझे हुन्छ। यस्ता थुप्रै ठेसहरू चाहिँ हिजोको चाहिँ परम्परावादी मर्यादा खोज्नेहरूलाई लाग्नेवाला छ यस्ता ठेसहरू चाहिँ, किनभने यो यसको पृष्ठभूमि हिजोको राजनीतिक चाहिँ विकासक्रमबाट आएका नेताहरूको जस्तो छैन। अहिलेको प्रधानमन्त्रीको शैली, अहिलेको चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीका युवाहरूको चाहिँ तेजी, यिनीहरूको भावना मसँग केही पनि मिल्दैन।
मान्छे न्यायालयमा विभिन्न सेटिङ लेनदेन भन्ने कुरा त शम्भु थापाले भन्थे, त्यो कुरालाई चिर्नु छैन अब यो सरकारले?
होइन, यहाँ मात्रै सेटिङ र यस्तो थियो र जिल्ला जिल्लामा चाहिँ न्यायालय भ्रष्ट भयो भनेर भन्ने त होइन। जिल्ला अदालत होस् कि उच्च अदालत होस् कि जहाँ पनि के थियो भनेर भन्दाखेरि चाहिँ सेटिङ हुन्छ, त्यहाँ न्याय पाइँदैन, त्यहाँ पैसा धेरै लाग्छ, यी सबै कुरा त थियो नि। तर पनि हामीलाई न्यायालय त चाहिन्छ नि, होइन? त्यो बाकसै चाहिँ रित्याइदिनु त भएन नि, त्यहाँ त्यो बाकस राखेर सुधार गर्नु पर्यो नि, होइन? अब यो त एउटा अङ्ग हो नि। तपाईँ हामीले अब न्याय प्रणालीलाई नै चाहिँ सिद्ध्याउने गरी चाहिँ र हिजोको दिनमा सबभन्दा ठुलो विश्वास हुनुपर्ने क्षेत्र न्याय प्रणालीमा विश्वास थिएन। त्यसै गरेर विश्वास आर्जन त आज भयो नि। आज चाहिँ ठिक छ, यो गर्दाखेरि सपना मल्ल प्रधान या कुमार रेग्मीहरूलाई चाहिँ दुईजना व्यक्तिहरूलाई केही न केही चाहिँ अब घाटा भयो होला, चिफ जस्टिसको लाइनबाट गयो होला। तर एज एन इन्स्टिट्युसन चाहिँ जुन छ नि जुडिसियरी या नेपालको न्याय क्षेत्र, त्यसले त के थियो भन्दाखेरि चाहिँ आम जनताको भरोसा र विश्वास त अब अलिकति होइन बढ्यो नि, ए यहाँ चाहिँ अब सेटिङ टुट्यो, अब यहाँ न्याय पाइन्छ कि भन्ने भयो नि, त्यो त भयो नि। त्यसले गर्दा यसलाई बिट मार्दाखेरि उनीहरूले त्याग गरेको देखिनु पर्थ्यो, त्याग गरेको देखिएन, उनीहरूले अवरोध गरेको देखियो। चिन्ता चाहिँ यसको हो, एउटा आफूले काम गरेको इन्स्टिट्युसनको होइन, मर्यादा चाहिँ माथि जाँदैछ अहिले। एउटा प्रधानमन्त्रीले चाहिँ त्यत्रो जनमत पाएको युवा प्रधानमन्त्री जो यो देशको भविष्य चाहिँ युवाहरूमा छ भनेर भनिन्छ, उनीहरूको प्राइम मिनिस्टरले एउटा चाहना राखे के भन्दाखेरि चाहिँ संविधान सम्मत रूपमा होइन, संविधान सम्मतै रूपमा चाहे अध्यादेश ल्याएर गरेको होस् कि चाहे चाहिँ 6 जनामा 4 जनाले गरेको होस् कि, त्यो असंवैधानिक हो भनेर त कसैले भनेको छैन। परम्परा र मर्यादा मिचियो भनेर भनेको छ। परम्परा र मर्यादाको नाममा सबै कुरा राम्रो हुँदैन नि। परम्परा मर्यादाको नाम नै राख्ने हो भने त सबभन्दा ठुलो परम्परा नेपालको राज संस्था हो।
हो, यसै जोड्छु नि, मर्यादा मिचे अथवा यो नीति तथा कार्यक्रममा राष्ट्रपति अगाडि भागेर हिँडेर बालेन शाह अहिलेसम्म आएन भनेर हर्क साम्पाङ विरोध आज पनि गरिरहेको छन् संसदमा। यो प्रकरण चाहिँ बालेन शाहले सुन्नु पर्दैन जनताको?
त्यो पर्छ, त्यो त पर्छ।
अनि
प्रधानमन्त्री संसदको पनि नेता हो होइन, र त्यो संसदलाई लिड गर्नुपर्छ चाहिँ मतलब प्राइम मिनिस्टरले, संसदमा संवाद गर्नुपर्छ प्राइम मिनिस्टरले। त्यसमा पनि झन् संविधान संशोधनका कुराहरू आइरहेका छन्, गभर्नेन्स ठिक ढङ्गले गर्छु म भन्ने कुरा आइरहेछ। नेपाललाई एकदमै क्विकली 5 वर्षमा यो 100वटा बाचा पत्रमा टेकेर अगाडि बढाउँछु भनेर भन्दाखेरि होइन, जनतालाई चाहिँ डेलिभरी गर्दै जाने, संसदलाई विश्वासमा लिँदै जाने, यो काम त चाहिँ प्राइम मिनिस्टरको हो नि। यसमा होला हिजो अस्ति नै गरिसक्नु पर्थ्यो, तर भोलिको दिनहरूमा यसमा मलाई के लाग्छ भने, मलाई यो अनुमान हो मेरो होइन, मैले भनेको कुन कुन मिडियाहरूले फेरि त्यो कुरालाई चाहिँ टिपेर हिँडेछन्, यो मेरो अनुमान हो। तपाईँको मेरो अनुमान चाहिँ के हो भन्दाखेरि चाहिँ उनी चाहिँ 100 दिन नपुगिकन बोल्दैन कि जस्तो लागेको छ मलाई।
हो, आइरहेको थियो हिजो, मैले देखाएको थिएँ हजुरले। हो।
यो मैले अब यसै तुक्का हालिदिएँ होइन, अब त्यो नहुनु पनि सक्छ, त्यो यो मेरो तुक्का हो। 100 दिनमा उनले आफ्नो बाचा पत्रमा यो कबुल थियो, म यो कुरा गरेर मात्रै बोल्छु भन्ने थियो, म यो 1 वर्ष कहीँ विदेश पनि जान्न भन्ने छ उनको चाहिँ जुन छ नि त्यो। अब उनलाई प्रेसर पनि छ इन्डिया जानुपर्ने, कहाँ जानुपर्ने होइन। अब केही ती सबै त हिजोको परम्परावादी शक्ति आज नेताहरूले गरिरहेकै थिए नि, छोडिदिनु अहिले उनलाई के नयाँ गर्न दिउँ, नयाँ गरिरहेका छन् भने सहयोग गरौँ भन्ने मेरो त्यति मात्रै हो। तर त्यो मैले चाहिँ कुनै उनीसँग भेटेर सोधेर मैले त देखेको पनि छैन फिजिकली वास्तवमा होइन, जानेको कुरा पनि होइन। तर कुरा के हो भने म अनुमान चाहिँ के गरिरहेको छु भने मलाई लाग्छ त्यस्तो कता कता कि चाहिँ के त प्रधानमन्त्री अहिले किन बोलिरहेका छैनन् यत्रो सबैको भन्दा, अब भोलि बोल्ने बित्तिकै सबै कुरा प्रधानमन्त्री बोलो भनेर डिबेट हुन्छ होइन। त उनलाई के थाहा छ भन्दाखेरि चाहिँ ऊ सेना आएन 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 भनेपछि 10 बजेपछि सेना आयो नि त।
हो।
भाद्र 24 गते सेना नआएर चाहिँ सबैजना टेन्सनमा भयो क्या।
हो,
अब भाद्र 24 गते राति 10 बजेपछि सेना आयो, त्यसपछिको डिबेट के हो भने सेना आयो लेट आयो भन्ने, फेरि डिबेट अर्को सुरु भइगयो।
अब त्यो त भयो नि।
अर्को थप के भयो भन्दाखेरि चाहिँ सेनालाई नै डिबेटमा हालिदिए, सेना चाहिँ 10 बजे मात्रै किन आयो भन्ने पनि हो। अब भोलि यो डिबेट पनि हुन्छ, बालेनले कुनै दिन बोल्लान् प्रधानमन्त्रीले, बालेन आएन बोलेन भन्ने छ, अब बालेनले बोले भन्ने डिबेट होला, यसो भन्ने होला।
यसो बोले भन्ने होला फेरि।
त्यस कारणले गर्दा अब यो हामीलाई पनि चाहिँ अब फुर्सद धेरै छ होइन, तपाईँहरूलाई पनि चाहिँ अब यो चाहिँ भर्नुपर्छ, हामीलाई पनि चर्चा गर्ने विषय बालेनले दिइरहेकै छन् होइन, यसलाई लिएर धेरै चाहिँ चिन्ता गर्नु पर्दैन।
हो,
मेरो चिन्तनले चाहिँ के भन्छ भने मलाई लाग्छ त्यस्तो उनी 100 दिनपछि पब्लिकली आउलान्। अब हिजो भर्खर म हेर्दै थिएँ नरेन्द्र मोदीलाई पनि नर्वेमा चाहिँ यो प्रेसलाई फेसै नगरिकन गयो भनेर चाहिँ उसको पनि भइरहेको छ होइन।
भइरहेछ।
अब आजकल यस्तो पनि छ, धेरैजना चाहिँ बोल्न पनि डराउन थालिसक्यो क्या, धेरै बोलेर नेपालमा खास गरी यो कम्युनिस्टहरूले यो डर पसाइदिए क्या, धेरै बोले केही पनि काम गरेनन्, बोलेर के हुन्छ र, बोलेर त कामै नहुने रहेछ, झन् केपी ओलीको हालत हुने रहेछ होइन। अब अरू अरू पनि छन् त्यस्तो, किन नाम लिने काङ्ग्रेसमा होइन। बोली जसले धेरै बोल्यो त्यसको यताका दिनहरूमा राजनीति बिग्रेको देखिन्छ होइन। सायद अब देशभित्रको अनुभव पनि होला, तर अब पार्लियामेन्टभित्र त अब प्रधानमन्त्रीले मेरो विचारमा बोल्नुपर्छ, संवाद गर्नुपर्छ, एजेन्डाहरू अगाडि सार्नुपर्छ, लिड गर्नुपर्छ र 3 करोड नेपालीलाई संसदभित्रबाट पनि र संसद बाहिरबाट पनि चाहिँ विश्वस्त के पार्नुपर्छ। खालि त्यो ट्विट गरेर चाहिँ होला, ट्विट पनि चाहिँ अब आधुनिक जमानाको सबभन्दा ठुलो सम्पर्कको माध्यम होला, तर कैयन मान्छेहरू त चाहिँ बोली वचन बाणीबाट पनि मान्छेले चाहिँ आफूलाई आश्वस्त हुनु पर्यो नि त होइन।
त्यो यसमा जोड्छु, जस्तै हर्कको कुरा र अर्को कुरा पनि गरिब मारा भयो यो सरकार अथवा प्रधानमन्त्री सुकुम्बासीदेखि अरू कुरा हेर्दाखेरि किन यसो गरिरहेको भन्ने कुरा छ नि। यो सुकुम्बासीको समस्या पहिला पनि हामी धेरै कुराकानी गरेका हौँ। बालेन शाहले अहिले आएर यो गरेरै छोडे र यो अगाडि बढे नि, यसलाई चाहिँ के लाग्छ?
होइन, सुकुम्बासीको नाममा नेपालमा चाहिँ हुकुमबासीहरू र यो राजनीति धेरै भयो क्या।
मलाई लाग्छ त्यसले प्रधानमन्त्रीलाई इरिटेट गरेको होला। फेरि आजकल कैयन कुराहरू कस्तो छ भन्दाखेरि चाहिँ नि धेरै सरसल्लाह गरेर चाहिँ कुनै पनि एक्सन चाहिँ नेपालमा हुन सक्दैन, संसारमै हुन सक्दैन होइन। नौवटा माझीको सल्लाहले नौवटा गाउँ डुब्छ भन्छन् नि होइन। त्यस कारणले गर्दा उनले अब कता कता मेयर हुँदादेखि नै चाहिँ यो सुकुम्बासी बस्तीले काठमाडौँलाई चाहिँ त्यहाँभित्र सुकुम्बासी छन् भन्ने कुरामा चाहिँ काठमाडौँवासीले पत्याउँदैनन्। हो, केही चाहिँ इलिटहरूलाई लाग्छ त्यहाँ सुकुम्बासी पनि छन् भनेर, केही छन् पनि। म पनि दिनरात त्यो सुकुम्बासी देखेर चाहिँ मर्निङ वाक गर्छु नि सधैँभरि। मैले हेर्दा हेर्दै त्यहाँ केबाट के भइसक्यो होइन, अब के भन्ने होइन, त्यो के थियो त्यो के भयो होइन, को को मान्छे त्यहाँ बसे के के गरे त्यो त हाम्रो आँखा अगाडि त्यहाँ कति राजनीति भयो भनेर।
त्यो पनि देखियो।
यहाँ मात्रै होइन, देशभरि सुकुम्बासीको नाममा यति ठुलो चाहिँ ठग विद्या अगाडि आयो होइन। बिचरा असली सुकुम्बासीहरूले पनि न्याय पाउनलाई चाहिँ गाह्रो भयो क्या। त्यस्तो हुन्छ नि सर्वत्र। त्यस्तो भइसकेपछि अब अहिले के छ भन्दाखेरि चाहिँ नदीको छेउ पनि सफा नहुने, नदीको छेउ पनि एक त नदी संसारमा सफा गर्नुपर्छ भनिरहेको छ, वातावरणको इस्यु यसरी आइरहेको छ। अब हिजोदेखि सुन्दैछु 15,000 रुपियाँ महिनाको चाहिँ सुकुम्बासीहरूलाई चाहिँ दिन थालेछ, अब लालपूर्जा नआउन्जेलसम्म।
हो, लालपूर्जा नआउन्जेलसम्म।
अब हामीले यसरी सोच्नुपर्छ होला, हामीलाई चाहिँ सुकुम्बासीको पनि चिन्ता हुने, डेमोक्रेसीको पनि चिन्ता हुने होइन, न्यायालयको पनि चिन्ता हुने अहिले प्रतिपक्षमा हुँदा, अनि सत्ता पक्षमा हुँदा चाहिँ के पनि चिन्ता नहुने।
हो
अब अहिलेको प्रधानमन्त्रीलाई लागेको छ कि म सुकुम्बासीलाई यो ढाँचाबाट ठिक गर्छु भन्ने लागेको छ भने त्यो गर्नु दिउँ। अहिले दिए त 15,000 रुपियाँ दिए, भोलि के थाहा चाहिँ सुकुम्बासीहरू नै उनको चाहिँ फेरि सबभन्दा ठुलो जय जयकार गरेर निस्किने हुन् कि। त्यसै कारणले अरू राजनीतिक दलहरू काङ्ग्रेस एमालेलाई त्यो ट्र्यापमा नपर्नु चाहिँ म हो। अब यहाँका केही इलिटहरूले चाहिँ भनाइ पनि छ नि, लग्जरी बिलिफ भन्छ क्या, विलासी विचार भन्छ। केही मानिसहरूले यस्तो यस्तो विचार बोकेका छन् संसारमा, नेपालमा गे म्यारिज हुनुपर्छ, लेस्बियन हुनुपर्छ, एनिमल राइट्स हुनुपर्छ, यी सारा कुराहरू के हो भने ती विलासी विचारहरू हुन्। अनि त्यसपछि चाहिँ जुन कुरा चाहिँ उनीहरू आफ्नो घरमा चाहिँ ती सबै कुरालाई रोक्छन्, तर सामाजिक क्षेत्रले समाजले बोक्न नसक्ने एजेन्डा चाहिँ बाहिर ल्याएर चाहिँ ज्ञानी पुरुष हुन खोज्दछन्। म ती कुराहरू चाहिँ बीपी कोइरालाले भन्नुभएको छ क्या, बडो मजाले लेख्नु पनि भएको छ। म ती कुराहरूमा कहिले पनि नेपालको एजेन्डामा, म राजनीतिक एजेन्डामा प्रवेश गर्दिनँ जुन नेपालको समाजले बोक्न सक्दैन। समाजलाई बोक्ने सक्ने एजेन्डा बिस्तारै बिस्तारै अगाडि बढाउनुपर्छ। समाजले बोक्नै नसक्ने एजेन्डा चाहिँ बोकाइदियो भने त्यो देश क्र्यास गर्छ, क्र्यास ल्यान्डिङ हुन्छ भन्नुभएको थियो। नेपालमा अब एक थरी मान्छेलाई एकदम मजाले चाहिँ लाउन खान बस्न पुगेको छ, उनीहरूसँग चाहिँ यस्तो लग्जरी बिलिफहरू छन् नि, जुन चाहिँ तपाईँ हामीले चाहिँ त्यो चाहिँ क्रिस्चियन चाहिँ सिभिलाइजेसनमा एक ढङ्गले आयो होइन, एक ढङ्गले आयो। हाम्रो पूर्वीय दर्शनमा त्यो कुराहरू चाहिँ नआइमुँदाखेरि केही बिग्रिँदैन क्या, तर त्यो ल्याउनलाई कसम र क्रिया खाएर बसेका छन् केही चाहिँ होइन। अब पढे लेखेका छन्, फुर्सद छ, सरकारलाई धम्काउन सक्छन्, अङ्ग्रेजी ल्याङ्ग्वेज पनि जान्दछन्, टाई पनि लाउँछन्, तर तिनीहरूको चाहिँ के छ भन्दाखेरि चाहिँ त्यो लग्जरी बिलिफले चाहिँ नेपाली समाजमा चाहिँ एक ढङ्गको चाहिँ हाम्रो सांस्कृतिक चाहिँ विचलनहरू चाहिँ प्रशस्त ल्याउनको लागि चाहिँ प्रयत्न भयो। यो बिचमा भयो 10-15 वर्षदेखि खास गरी माओवादी चाहिँ यता आएदेखिको चाहिँ मन्दिरहरूमा चाहिँ गु दलदिल त्यो आयो नि त तपाईँलाई होइन। अनि त्यो कुरा चाहिँ के छ भने राजनीतिक रूपले माओवादीले पनि सिद्ध्यायो होला, तर त्यसका कैयन विकृतिहरू चाहिँ केही चाहिँ अब विद्वत वर्गहरूले चाहिँ होइन, केही चाहिँ ज्ञान प्राप्त गरेका बुद्धिस्टहरूले चाहिँ, बुद्धिस्ट भन्नाले ज्ञानको बुद्धिको ठेक्का लिनेहरूले चाहिँ त्यसलाई बोक्न छोडेका छैनन्। यो भनेर म नेपालको चाहिँ लोकतन्त्र, नेपालको सङ्घीयता होइन, नेपालको नेपालीपन, यी सबै कुरालाई बचाएर लिएर जाँदाखेरि मात्रै यो देशको चाहिँ भविष्य छ भनेर भन्ने मेरो चाहिँ मान्यता हो होइन। तर नेपालमा सबै आजको लडाइँ के छ संसारमा? आज चाइनामा या चाहिँ युरोपमा या चाहिँ विकसित हुँदै गएको देशहरूमा, भारतमै पनि के छ भन्दाखेरि चाहिँ विकास, आधुनिकता विकास गर्दै जाने, तर सांस्कृतिक रूपले आफ्नो देशले चाहिँ बोकेको धरोहरको पनि संरक्षण गर्दै जाने त्यो छ नि। हामी चाहिँ यहाँ अलिकति चाहिँ म जस्तो भन्नु या अलिकति तपाईँहरूको मिडियामा आउने, अलिकति पढे लेखेको, अलिकति चाहिँ आफूले चाहिँ भोग्नु नपर्ने तर अरूलाई चाहिँ उपदेश दिइरहने मानिसहरूको यहाँ चलन के चलो भन्दाखेरि चाहिँ होइन, हाम्रो सारा हिन्दू शास्त्रहरू, हिन्दू चाहिँ जुन चाहिँ ऐतिहासिक कुराहरू छन्, यी सबै के हुन् भन्दाखेरि चाहिँ गलत हुन्। मतलब यो काम लाग्ने छैनन्। हामीले सबै कुरा आधुनिकता चाहिँ पश्चिमा अनुकरण गर्नुपर्छ र हुबहु गर्नुपर्छ भन्ने छ। तर संसार त्यस्तो छैन। चाइनाले आफ्नो चाहिँ कन्फ्युसियस फिलोसफीदेखि लिएर यहाँसम्मको त्यो धारा र त्यो धरोहरलाई चाहिँ बडो मजाले चाहिँ जीवन्त राखेको छ होइन। उसले त्यहाँ न चाहिँ धर्मनिरपेक्ष भन्नुपर्छ, उसले भगवान् मान्दिनँ भन्दा भन्दै पनि होइन माओले, तर त्यहाँ अहिले के छ भने बुद्धिस्ट पनि फैलिरहेको छ होइन। त्यहाँ उनीहरूको आफ्नो सांस्कृतिक धरोहरलाई पनि संरक्षण दिएकै छन्, गरिरहेका छन्
संरक्षण गरिरहेका छन् भन्नु, तर यहाँ त संरक्षणको नाममा।
होइन। यहाँ त अब हामीले सबै कुरालाई चाहिँ बन्चरोले हानेर सिद्ध्याउने चाहिँ गरेका छौँ। हामीले आधुनिकता बन्ने नाममा, हाम्रो पश्चिमा हुने नाममा, हाम्रो अङ्ग्रेजबाज हुने नाममा हामी सब कुरा सिद्ध्याउँदैछौँ।
तर अब यो सरकारले चाहिँ जुन हजुरले राजनीतिको लामो बुझ्नु भएको छ, जस्तै भनिन्थ्यो पहिला पहिला चाहिँ विद्यार्थी राजनीतिदेखि अनुभव, जेल नेल टाउको फुटाउने अवस्थादेखि अन्तिममा मन्त्री हुने चाहिँ मान्छे साँच्चैको राजनीतिज्ञ भन्ने चलन थियो। तर अहिले यो युनियनदेखि ट्रेड युनियनहरू जुन खारेज गर्ने कुरा यो सरकारको छ नि, यसले कस्तो किसिमको राजनीति ल्याउँदैछ अथवा यो आवश्यकता थियो?
अब यो भएर पनि यसको औचित्य छैन कि अब आजको दिनमा। अब यहाँ यो देशले अब इन्डस्ट्री खोलेर यसले धेरै उत्पादै विकास गर्छ यो मलाई लाग्दैन। किन भन्दाखेरि चाहिँ अब कम्पिटेटिभ कस्ट पनि हेर्छ, कहाँ कुन उद्योग। चाइनाले सबै कुरा सस्तोमा उत्पादन गरिदिन्छ, हामी उसँग कम्पिटिसन गर्न सक्दैनौँ। हाम्रो इकोनोमीको लाइन भिन्दै छ, हाम्रो इकोनोमीको लाइन जुन भिन्दै छ होइन, त्यो लाइनमा के छ भने ट्रेड युनियनको कामै छैन। ल ट्रेड युनियनकै कुरा गर्दा ट्रेड युनियन कहाँ चाहिन्छ भन्दा इन्डस्ट्रियल चाहिँ रेभोल्युसन भएको ठाउँमा चाहिन्छ। हाम्रो यहाँ औद्योगिक क्रान्ति नै हुन सकेको छैन। यो जुट मिल थियो एउटा, त्यो पनि बन्द भएको छ अहिले होइन। यो त विराटनगरबाट सुरु भएको नि होइन। विराटनगरमा एउटा औद्योगिक सहर बन्यो, त्यहाँ औद्योगिक क्रान्ति सामान्य भयो, त्यसले गर्दा ट्रेड युनियन मुभमेन्ट त्यहाँबाट सुरु भयो। एकछिनलाई मान्नु त्यो लेबर मुभमेन्ट। यहाँ त पछि के हो भने व्हाइट कलरको पनि ट्रेड युनियन भयो, निजामतीको पनि अब चाहिँ ट्रेड युनियन भयो। अनि यस्तो ट्रेड युनियनको काम छैन। त्यस्तै गरी अब विद्यार्थी सङ्गठनहरूमा जुन बेला पार्टीहरू विचारहरू प्रतिबन्ध थिए, त्यहाँ चाहिँ विद्यार्थीहरूलाई चाहिँ के थियो भन्दा विद्यार्थीहरूको माध्यमबाट स्वतन्त्रताको लडाइँ लडिन्थ्यो, वाक स्वतन्त्रताको, सङ्गठन गर्न पाउने स्वतन्त्रताको। आज संसारमा अब IT र एआईको जमाना आइसक्यो। विद्यार्थीहरूले त्यसतर्फ चाहिँ जानको लागि आफ्नो विद्यार्थी सङ्गठनहरूलाई पनि या त्यसमा आबद्ध भएकाहरूले पनि त आफूलाई पनि रूपान्तरित गर्नु पर्यो नि। बिचरा विद्यार्थीहरू अहिले झोले भनेर चाहिँ कत्रो ठुलो चाहिँ बेइज्जती भइरहेको छ भन्नुहोस् त होइन।
हो।
उनीहरू नेताको चाहिँ यसो चाहिँ अब पछि लाग्छन्, त्यतिजना झोले भन्ने छ। त्यो अपमान खेप्नुभन्दा विद्यार्थीहरूले विद्यार्थीहरूकै बिचबाट पनि बालेनले एउटा अवसर दिएका छन् कि अब कस्तो विद्यार्थी सङ्गठन, त्यस्तै चाहिँ अब कस्तो ट्रेड युनियन त। निजामती ट्रेड युनियन त खारेजै गर्नुपर्छ, त्यसमा त कामै छैन होइन। त्यो भनेको त अब मेरो ट्याक्स खाएर त्यहाँ काम नगर्नेहरूले चाहिँ हालिमुहाली गरिरहेका छन्। ट्याक्स हामी तिर्छौँ नि, जनताको ट्याक्सको पैसाले नेतागिरी गर्न पाइँदैन नि। 12 महिना 12 काल काम नगरिकन काम गर्न भनेर गएको हो नि त्यहाँ निजामती सेवामा नेतागिरी गर्न गएको हो र होइन।
हो।
त्यो त चाहिँ कम्युनिस्ट देश चाहिँ भइहाल्यो नि। उयो त्यही भएर चाहिँ बङ्गालमा आज कम्युनिस्टहरू एक सिट पनि जितेनन्, त्यो हालतमा पुगे होइन। हिजो 30 वर्ष शासन गरेका कम्युनिस्टहरू अहिले केरलामा हार्नु पर्यो, इन्डियाबाट सखापै हुनु पर्यो। त्यस्तै गरेर त हो नेपालमा पनि अहिले कम्युनिस्ट पतन भएको। त्यसले गर्दाखेरि यी जे कुराहरू अहिले भएका छन् उनीहरूको बाचापत्रमा छ, उनीहरूलाई जनताले म्यान्डेट दिएका छन् त्यसो गर भनेर। हो, युनिभर्सल भ्यालुमा लोकतन्त्रमा उनीहरूले चाहिँ हस्तक्षेप गर्न थाले, लोकतन्त्रमा थाले, पार्टीहरू प्रतिबन्ध लाउन थाले, तपाईँ हाम्रो चाहिँ मुभमेन्टमा चाहिँ बन्देज लाउन थाले भने चाहिँ के छ भन्दाखेरि चाहिँ सबै मिलेर यो सरकारको बालेनको विरोध गर्नुपर्छ। तर अहिले तपाईँ हामी चाहिँ हाम्रो वाक स्वतन्त्रता छँदैछ, संविधान जीवितै छ, सबै कुरा त चलिरहेकै छ। के चाहिँ चलेको छैन भने दुई तिनवटा कुरा चलेको छैन। केही कुराहरू उनीहरूले जनतासँग गएर के भन्यो भने बाचापत्र अनुसार हामीलाई बहुमतको भोट दिनुहोस्, हामी चाहिँ यी कुराहरू खारेज गर्छौँ भने होइन।
हो।
अब अर्को पक्षले भोलि ल काङ्ग्रेस एमाले मिलेर हामीलाई भोट दिनुहोस्, हामी पनि यो गर्छौँ भनेर बाचापत्र ल्याएर जनताले भोट दियो भने त्यो गरे भइहाल्यो, फेरि फेरि उल्टाउन सक्छन्।
समय त छ।
समय छैन, 5 वर्ष त कुर्नु पऱ्यो नि त। 5 वर्षको लागि जनताले दिएको म्यान्डेटलाई होइन? अब जनतालाई नमान्ने हो, खालि मेरै मात्रै चाहिँ गोरुको 12 टक्का भनेर भन्ने हो भने त अब त्यसलाई त अब डेमोक्रेसी भन्न सकिन्छ।
अब राजनीतिक नियुक्ति फिर्ताको कुरा छ, तर फेरि पनि त यस सरकारले आफ्नै मान्छे ल्याउने होला भन्ने एक किसिमको आवाज पनि छ नि, यसको कुरा चाहिँ खास के हो?
हेर्नुहोस्, यो मुख्य कुरा सन्देश हो। मुख्य कुरा चाहिँ राजनीतिक नियुक्ति या अदालतको सेटिङ, यो सबै कुराहरू विगत 30-35 वर्षमा हामी सबैले यो चर्चा गरिरहेका थियौँ कि यिनीहरूले देश बर्बाद गरे भनेर।
हो
अदालतको सेटिङले बर्बाद गर्यो, निजामती सेवाका कर्मचारीहरू कामै गर्दैनन्, खालि पोलिटिक्स गरेर बस्छन्, सङ्गठन बनाउँछन्, खरदारले सचिव चाहिँ चलाउँछ। यी सबै कुराहरू त तपाईँले हिजो हो, त्यतिखेर त स्वतन्त्र पार्टीको जन्म पनि भएको थिएन नि।
थिएन।
काङ्ग्रेस एमाले नै यो सबै कुरा, यो सबै समाजमा यो सबै चाहिँ वातावरण बनाइदिने काम त काङ्ग्रेस एमालेको हो नि, तपाईँ हाम्रो होइन र मिडियाकै हो नि। त्यो सबै कुरा हिजो खराब थियो, यसले गर्दा देशले इकोनोमी ग्रोथ गर्न पाएन, देशको चाहिँ पासपोर्ट चाहिँ लज्जित बन्यो। अब आज देशको पासपोर्टले, देशको नामले संसारमा, अस्ति मैले कता विष्णु सापकोटाजीको आर्टिकल पढ्दै थिएँ होइन, अब उहाँले चाहिँ भनेअनुसार त मलाई पनि चाहिँ इन्डिया गएर आउँदा त्यही लाग्यो, मान्छे चकित खाएको छन् नेपालमा युवाहरूले गरे भन्ने छ। अब यहाँ हामी बुढाहरूले चाहिँ के छ भन्दाखेरि त्यो गरेकोलाई उल्टाउनु खोज्दैछन्, सबै लागेको छन्। यो तपाईँलाई यो कुरा सायद तपाईँकै यही एकतामा, एकता होइन यो एकतामा पनि मैले के भनेको छु भने लडाइँ सुरु भएको 182 पछि 182 सिट आयो झन्डै 2/3, त्यो त संसदमा आयो नि, अप्पर हाउसमा उनीहरूको जिरो छ, ब्युरोक्रेसीमा जिरो छ, उनीहरूलाई असहयोग गर्ने सारा यिनीहरू तयार छन्।
हो हो
अहिले अदालतमा यत्रो सानो एउटा घटना घट्यो, घटना के हो घट्यो भन्दाखेरि चाहिँ प्राइम मिनिस्टर त्यो संवैधानिक परिषदलाई लाग्यो एउटा परम्परा तोडिदिउँ न, यहाँ नतोडिकन जनताको सरकार चल्छ कसरी?
तोडिदियो।
जनताको नियमितको भरोसा र विश्वासले सरकार चल्छ क्या। एक दिनको म्यान्डेटले मात्रै, एकपटक भोट हालेको म्यान्डेटले मात्रै कुनै पनि सरकार चल्दैन। चल्ने भए त एमाले र चाहिँ काङ्ग्रेस सरकार चलिहाल्थ्यो नि, त्यो म्यान्डेट त धेरै चाँडै फ्र्याक्चर भइसकेको थियो नि। त्यसै कारणले मलाई के लाग्छ भने म्यान्डेट नियमित आजको सोसियल मिडियाको जमानामा नियमित भइरहन्छ र त्यो नियमित गर्नको लागि जनअपेक्षा अनुसारको निर्णय र त्यसको कार्यान्वयन गरिरहनुपर्छ। त्यसै अन्तर्गत अदालतमा होला दुईजना तिनजना मैले अघि पनि भने लाई चाहिँ मार्कै परे पनि अदालतको प्रतिष्ठा माथि उठाउनु पनि यो निर्णय जरुरी थियो, देशभरिको अदालत। आज देशभरिका बिचौलियाहरू या अदालतप्रति हेर्ने दृष्टिकोणहरू बिचौलियाहरू साइड लाग्न बाध्य भएका होलान्, यति चाँडै ती हठवादीहरू साइड लाग्छन् कि लाग्दैनन्, तर पनि एउटा मेसेज के गर्छ भने आम पिपुललाई चाहिँ ए यो सरकारले त्यसतर्फ कदम चाल्यो है, एउटा बोल्ड निर्णय लियो, केहीलाई मार्का पऱ्यो, त्यो त इन्डिभिजुअललाई परेको मार्का हो नि, इन्स्टिट्युसनलाई चाहिँ देशभरिको इन्स्टिट्युसनलाई यो सबै इन्स्टिट्युसन चाहिने कसको लागि हो? तिनीहरू विश्वविद्यालय कसको लागि चाहिने हो, हस्पिटल कसको लागि चाहिने हो, होइन, युनिभर्सिटीहरू कसको लागि चाहिने हो, अथवा त्यो आम जनताको लागि हो नि। अनि आम जनतालाई एड्रेस नगरिकन यी इन्स्टिट्युसनहरूको गरिमा बढ्दै बढ्दैन। त्यो गर्ने क्रममा केही मानिसहरू चाहिँ दुखित पीडित हुन्छन्, केही प्राज्ञ विज्ञहरूलाई पनि चाहिँ त्यो परम्परा तोडियो भन्न पाउने चाहिँ अवसर पनि मिल्दछ, मलाई पनि मिल्छ होला त्यो।
गाह्रो पर्दो रहेछ।
तर अलिकति चाहिँ आफ्नो निजी चाहिँ ज्ञान, आफ्नो निजी स्वार्थहरू छोडेर अलिकति अगाडिको सोच्दाखेरि त आम मानिसलाई एकपल्ट सोच्नुहोस् त आज के भन्छ, अदालतमा बल्ल सेटिङ टुट्यो, अब जिल्ला अदालतमा पनि टुट्ला नि यो होइन भनेर आशा त्यहाँ गरिरहेको छ।
मालपोत लगायतका कार्यालयका कुरा छन्।
मालपोत कार्यालय होइन आज चाहिँ अब लाइसेन्स चाहिँ सबैले फटाफट पाइरहेका छन्, रिजल्ट चाँडै निस्क्यो चाहिँ होइन, 5 लाख विद्यार्थीहरूले दिएको, अनि यी सबै चाहिँ कुराहरूलाई चाहिँ आँखा चिम्लेर होइन, अनि मैले कुन विषयमा बहस गर्ने अहिले गरिरहेको भए यो पार्टी नै उदाउँदैन थियो होला नि, बाले नै आउनु पर्दैन थियो होला, रविकै काम हुँदैन थियो होला होइन।
हो निस्क्यो।
त्यसै कारणले अब अहिले यिनीहरूलाई एउटा ठुलो अवसर के छ भने काङ्ग्रेस एमालेलाई होला 70-80 वर्षदेखि यिनीहरूको त्याग इतिहास अभूतपूर्वै छ होइन, त्यसमा मेरो पनि एउटा इँटा थप्ने काम भएको छ, भएको होला। अब एकपल्ट आफूलाई 35 वर्षको सीमावलोकन गरेर समीक्षा गरेर यी मूलधारका राजनीतिक पार्टीहरूले यही मौका हो। अहिले पनि म मूलधारका राजनीतिक पार्टीहरूमा चाहिँ त्यो चेत आएको चाहिँ देख्दिनँ, तिनीहरूमा चाहिँ देशको भोटर जोडिएका छैनन् कि शेरबहादुरबाट गगन थापा आयो, त्यही कार्यकर्ताहरू यताबाट यता उताबाट यता फ्लिप भएका छन् होइन। तिनीहरूको चाहिँ के अवस्था छ? या एमालेमा पनि अब हिजो के देखियो भन्दाखेरि चाहिँ ओलीले चाहिँ ओलीबाट भएन, अब के अरे विद्या भण्डारीबाट हुन्छ भनौँ।
हो
अब त्यो भनेको चाहिँ त्यो मजाकभन्दा ठुलो मजाक के हुनसक्छ?
अब यता पनि त बादल ल्याएर बादलले पनि रासोपालाई प्रहार गरेका गरेकै छन् एक हिसाबमा, त्यो एमालेबाट आएको छ कि बादलकै मुखबाट आएको हो त्यो?
होइन, यी सबै आफ्नो आफ्नो व्यक्तिगत राजनीतिको संरक्षणमा लागेका छन्। पार्टी राजनीति धेरै कमजोर भइसक्यो होइन। त्यसै कारणले अब मैले हेरेँ काङ्ग्रेसको पनि त्यो 5-7 ठाउँमा भएको त्यो चाहिँ नीति कार्यक्रमको प्रतिष्ठान हेरेँ। अब हामीले पनि हिजो अस्ति त्यसमा अलिअलि चाहिँ भाग लिएकै हो। त्यहाँ युवाहरूको आकर्षण छैन, युवाहरूको आकर्षण छैन। त्यो युवाहरू अब अहिले देश बनाउने चाहिँ युवाहरू लागेका छन्। देश बन्छ पनि युवाहरूको कारणले गर्दा। देशमा डिमान्ड क्रिएट गर्ने, कन्जम्सन गर्ने होइन, देशलाई चाहिँ मोबाइल बनाउने, देशलाई बोक्ने 65% त युवै छन् क्यारे। त्यो युवाहरूसँग नजोडिएको पार्टी के हुन्छ? त्यो युवाहरूसँग जोडिएको भन्नाले ती सबै युवाहरूलाई चाहिँ राजनीतिमा तान्ने होइन पनि होइन, ती युवाहरूको भरोसा र विश्वास जित्ने हो र तिनीहरूको विकल्प बन्नको लागि यो 5 वर्ष चाहिँ तयारी गर्ने हो कि तयारी गर्ने। त्यो तयारी
अब यो सरकारले ल्याएको छ नि एउटा महत्त्वपूर्ण कुरा, सम्पत्ति शुद्धिकरणको कुरा, अनि 46 सालदेखि यताका उच्च पदस्थ कर्मचारी लगायतका नेताहरूको सम्पत्ति छानबिनको कुरा छ। यो कतिको आवश्यकता र यसलाई समस्या समाधान गर्ने चुनौती के के छ यो चाहिँ?
अब यो धेरै ठुलो रेन्जमा जाँदैछ, यो गर्नुपर्ने काम हो होइन। भ्रष्टाचार नेपालको क्यान्सर हो। हेर्नुहोस्, मेरो विचारमा यो खुद्रा मसिनो भ्रष्टाचारमा जानुभन्दा होइन, अब त्यो पनि ठिकै छ होइन, अब त्यो भ्रष्टाचार भ्रष्टाचारै हो, ठुलो भए पनि सानो भए पनि त्यो राष्ट्रको नैतिक पतन चाहिँ करप्सनबाटै हुने हो। अब मेरो विचारमा चाहिँ ती ठुला माछाहरू होइन, म त अझ के भन्दछु भने मेरो आफ्नो चाहिँ पर्सनल चाहिँ अनुभव के छ भन्दाखेरि चाहिँ माथिबाट सुरु गर्नु के, माथिबाट भन्नाले ठुल्ठुला प्रोजेक्टहरूमा बस्नेहरूबाट सुरु गर्नु, ठुल्ठुला कन्सल्टेन्सीमा बस्नेहरूबाट सुरु गर्नु होइन। नेपालमा फेरि करप्सन चाहिँ नेपाल सरकारमा बस्नेहरूले मात्रै गर्छन् कि भन्ने छ, त्यो होइन। यहाँ डोनरहरू पनि करप्ट छन् होइन, यहाँ मल्टिनेसनल कम्पनीहरू पनि करप्ट छन्, राम्रा पनि छन् चाहिँ करप्ट पनि छन् होइन। भ्रष्टाचार ती धेरै हुन्छ जहाँ धेरै पैसा हुन्छ, पैसा आउने र पैसा खर्च गर्ने ठाउँहरूमा होइन। त्यो अब सुब्बा खरदार बजार पनि कोही कोही चाहिँ अब करोडपति अरबपति भएछन्, त्यो त स्पेसल ठाउँमा बस्नेहरू हुन्छन् नि।
छन् देखियो,
आम सुब्बा खरदार बैदार त त्यस्तो हुँदैन नि। त्यो त त्यसको लागि त्यो पोजिसनल बेनिफिट हुनु पऱ्यो नि होइन, त्यहाँ बस्नेहरू त्यही हुनु पऱ्यो।
क्षेत्र पनि त्यही हुनु पऱ्यो, संस्था त्यही हुनु पऱ्यो।
त्यस कारणले गर्दा थाहा छैन मलाई यो चाहिँ, तर के छ भने भ्रष्टाचार क्यान्सर हो, यो देशको चाहिँ नैतिक पतनमा यसको सबभन्दा ठुलो ऊ छ। यसलाई चाहिँ एड्रेस नगरिकन नेपाल उँभो लाग्दैन, किनभने यसले समाजलाई दूषित पारेको छ। काम नगरिकन गाडी चढ्ने मान्छेहरू धेरै भए होइन। अनि करप्सनको त्यो चाहिँ पोलिटिसियनलाई लागु हुन्छ, कहिले केही काम गरेको छैन, उत्पादनमुखी काम गरेको छैन, तर राजनीतिक शक्तिको नाममा भ्रष्टाचार धेरै ठुलो गरेको छ होइन। मैले भन्ने पनि गरेको छु, काङ्ग्रेस यस बिचमा त यस्तो रूपान्तरण भयो कि सबै चार चक्के भएछन् होइन। हामी साइकल र्याली गर्थ्यौँ होइन, आजकल त साइकल र्याली त देख्दा पनि देखिँदैन होइन। अनि आजकल काङ्ग्रेस हुनको लागि चाहिने पहिलो योग्यता चाहिँ चार चक्का हो। अझ ड्राइभर भयो, अझ दुईवटा गाडी तिनवटा गाडी भयो, नेतालाई दुईवटा गाडी दियो, नेताको अघि पछि गाडीलाई, त्यो खालको काङ्ग्रेस भइरहेको छ होइन। के त्यो काङ्ग्रेसलाई गगनहरूले रोक्नको लागि चाहिँ कुनै योजना बनाएका छन्? पार्टीभित्रै तिमीहरूको यो अर्थतन्त्रको पारदर्शिता के हो भन्ने एकपल्ट सोधौँ न पार्टीका चाहिँ आफ्ना छेउछाउ चाहिँ देखिनेहरूलाई चाहिँ, तिनीहरूले कतिपल्ट अवसर पाएका छन्, तिनीहरूले कतिपल्ट चाहिँ त्यो चाहिँ राज्यलाई दोहन गरेका छन्, त्यहाँबाट सुरु गर्नु पर्यो।
अहिले दुवै छ नि त, गगन थापा आफ्नो युवा, अब युवा भनिएका विश्वप्रकाश, त्यो हिसाबमा रूपान्तरण भएको भनिन्छ काङ्ग्रेस, तर त्यो पारामा गएको छैन।
अब मलाई थाहा छैन उनीहरूको के योजना, भर्खरै आएका छन् होइन, भर्खर चुनाव सिद्धिएको छ। तर के थियो भन्दाखेरि चाहिँ पार्टीमा दुईवटा क्रान्तिको जरुरी छ, खास गरी काङ्ग्रेस पार्टीमा, त्यो एमालेमा लागु हुन्छ। एउटा बौद्धिक क्रान्ति, बौद्धिक रूपले यो पार्टी टाट पल्टेको छ, खास गरी काङ्ग्रेस पार्टी, र अर्को नैतिक रूपमा यो पार्टी टाट पल्टेको छ। फेरि यहाँ माथि होइन, माथिबाट ठिक तलैसम्म, तलै ग्रासरुटसम्मै होइन। त्यस कारणले पार्टीलाई बीपीको पार्टी बनाउने हो भने बीपी कोइरालाको हिजो भर्खर कता चाहिँ कृष्णप्रसाद भट्टराईको चाहिँ म एउटा आलेख चाहिँ पढ्दै थिएँ, उहाँले चाहिँ पार्टीको पैसा उठाएको पैसा छ भने यो जेबबाट निकालेर, देब्रेपट्टिको कोटको जेबबाट निकालेर गाडी पनि चढ्नुहुन्थेन, ट्याक्सी पनि चढ्नुहुन्थेन। हिजो भर्खर पढेको मैले होइन। त्यो अलिअलि त हामीलाई थाहा पनि थियो। बीपी कोइराला पार्टीको काममा जानेहरूसँग हिसाब माग्नुहुन्थ्यो, कति पैसा लिएर गएको थियो, केमा खर्च गर भनेर होइन। त्यस कारणले अब त्यो बाटोमा काङ्ग्रेस चाहिँ त्यो नैतिक अब त्यस्तो त्यो जमाना त अहिले छैन, होइन?
तर सभापति गगन थापा नै आम निर्वाचनमा लजास्पद हार भयो र त्यसपछि अब यो काङ्ग्रेसलाई स्ट्रङ बनाउने कुरा उहाँको कतिको शक्ति देखिन्छ त एउटा यो एउटा चाहिँ नि
होइन, अब काङ्ग्रेसको सपोर्ट बेसको विस्तार हुन सकिरहेको छैन, म देखिरहेको छैन। त्यसको लागि लिनुपर्ने स्टेप्सहरू पनि चाहिँ अहिले ठिक ढङ्गले लिएको म देखिरहेको छैन। सायद अहिले टु अर्ली हुन्छ। अब विशेष महाधिवेशनको त एउटै काम हो नि, विशेष महाधिवेशनपछि गरिने नियमित महाधिवेशन। विशेष महाधिवेशनले अहिले धेरै यस्तो फुर्ती फार्ती लाएर मलाई हिँड्ने म्यान्डेट छैन नि। विशेष महाधिवेशनले हिजो चुनावको बेलामा चुनावमा जाने र नयाँ अनुहार देखाएर नयाँ लिडरसिप देखाएर जाने भन्ने थियो, त्यहाँ त परास्त भयो। मेरो विचारमा त्यो विघटनै गरिदिनु पर्ने थियो त्यो विशेष महाधिवेशन, र एउटा निर्वाचन कमिटी गठन गर्नुपर्ने थियो। अब नियमित महाधिवेशनमा किन विशेष महाधिवेशनलाई जनताले चाहिँ रिजेक्ट गरिदिए, खालि चाहिँ भोटबाट चाहिँ त्यो विशेष महाधिवेशनको अनुहारलाई जनताले रिजेक्ट गरिदिए। सबै महामन्त्रीहरू पनि हारे, सबै चाहिँ के पार्टी सभापति पनि हारे, उपसभापतिहरू पनि हारे या उठेनन्। त्यस कारणले त्यो त्यतिखेरै तत्क्षणै त्यो चाहिँ विघटन भएको भए राम्रो हुन्थ्यो। र विघटन भएर चाहिँ त्यो रियलाइजेसन गरेर त्यो नैतिक शक्तिको एउटा प्रस्ताव बिन्दु पनि हुन सक्थ्यो कि चाहिँ हामीलाई जनताले पत्याएनन्, हामी बस्दैनौँ, हामी बस्ने हो भने पनि हामी नयाँ 15औं महाधिवेशनबाट आएर 5 वर्ष काम गरेर फेरि जनतालाई चाहिँ सँग आशीर्वाद माग्न जान्छौँ भनेर भनेको भए हुन्थ्यो। नैतिक शक्तिको प्रस्थान बिन्दु अस्तिको विशेष महाधिवेशनले दिएको म्यान्डेट र त्यसपछि हामीले निर्वाचनले दिएको म्यान्डेटले विशेष महाधिवेशनको म्यान्डेटलाई चाहिँ क्रस गरिदियो, यसको औचित्य छैन भनिदियो। तर त्यसलाई रियलाइज गर्न ठिकै गरेको थिए, गगनले राजीनामा दिएका थिए। गगनको राजीनामा सहित सबैले चुनावी कमान्डरले पनि राजीनामा दिएर त्यही कमिटीले त्यसलाई चाहिँ रूपान्तरित चाहिँ गरिदिएको भए 15औं महाधिवेशनमा, र त्यसमा अहिले बाहिर त्यो विशेष महाधिवेशन नबस्नेहरूलाई पनि बोलाएर इन्कर्पोरेट गरिदिएर चाहिँ अगाडि गएको भए कति राम्रो देखिन्थ्यो। काङ्ग्रेस एकता पनि हुन्थ्यो, 15औं महाधिवेशन पनि हुन्थ्यो, होइन? 5 वर्षको तयारी पनि संयुक्त रूपमा एउटा एकीकृत काङ्ग्रेसले गर्थ्यो। तर त्यसको लागि नैतिक शक्ति चाहिन्छ।
त यसैमा नि जस्तै देउबा जोडीहरू कहाँ हुन्छ थाहा छैन, देउबालाई हामीले 5-5 पटक प्रधानमन्त्री बनाएको, जनतामा केही नभए पनि यसो घुलमिल हुने प्रयास गर्नुपर्ने स्थिति होइन देउबा जोडीहरू।
को होइन, देउबाको हेर्नुहोस् उमेरले त्यो घटनाले जोडीले खोजे त घुलमिल हुनै खोजेको होइन, लिडरसिपै दिन खोजेको त ओली हुन् नि। के हालत भयो त? 50,000 भोटले आफू पनि हारे, पार्टी पनि त्यो हालतमा गयो, 13 लाख भोट मात्रै आयो। त्यस कारणले शेरबहादुर देउपाले गुण लाए विशेष महाधिवेशनकारीहरूलाई, तिमीहरूले मेरो अनुहार लिएर जान सक्दैनौ भन्थे, म मेरो अनुहार लुकाएरै बाहिर विदेशमै छु। त्यो उनले त्योभन्दा ठुलो चाहिँ त्याग के हुन्छ? गयो नि त उनी म आउँदा पनि आउँदैन भने जस्तै गरी बाहिर छन्, होइन? अब पार्टी बिल्डिङ गरे भइहाल्यो नि। के देउपाको चाहिँ रोइलो रोइरहेको, देउपा सपत्नी चाहिँ गयो छोडे हिँडे सिद्धियो, बिर्सियो नि।
बिर्सिने हो,
उयो अरविन्द घोष भयो यसलाई मान्नु न, उनले पनि त चाहिँ इन्डियन नेसनल कङ्ग्रेस छोडेर चाहिँ टापुमा गएर बसेका थिए। ठिकै छ नि, तपाईँ लिबर्टेड मतलब हुने स्टेजमा त त्यो सबभन्दा ठुलो कुरा हो नि। म अहिले पुरै स्वतन्त्र रूपमा एउटा व्यक्ति भएर बाँच्न चाहन्छु, त्यो त दिनु पर्यो नि। के न देउपा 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 समूह भन्छ, म हाँसु कहाँ देउपाको अब टिकट पनि पाएनन्, उठेका पनि छैनन्, मेरो अनुहार बिक्दैन भनेर उनले चाहिँ कहीँ चाहिँ चुनाव प्रचारमा पनि गएनन्, होइन?
देशमै छैनन् होइन।
यसलाई टिकट दिए पनि भनेनन् होला, यो पनि गरेनन्, देशमै बसिदिएका छैनन्। त यो बेलामा पनि चाहिँ होइन काङ्ग्रेस जसले बिगाऱ्यो त्यो देश छोडेर भाग्यो भनेर चाहिँ रिबिल्डिङ गर्न थाले भइहाल्यो नि काङ्ग्रेसलाई।
यतापट्टि बालेन शाहका धेरै तारिफ गरियो, तर गृहमन्त्री अहिले देश
तारिफ होइन, बालेन शाहले संवादहीनताको यो अवस्था तोड्नुपर्छ, पहिलो कुरा, त्यो सबभन्दा ठुलो हो।
त्यो त छँदैछ।
उनले यो देशलाई लिड गर्नुपर्छ र पार्लियामेन्टलाई पनि लिड गर्नुपर्छ, होइन? लामो लम्बा चौडा कम्युनिस्टले जस्तो बोल्ने होइन, तर आश्वस्त के पार्नुपर्छ भने हाम्रो यो बाचा पत्र छ, अब त्यो 100 दिनमा गरे पनि हुन्छ, आजै बोल्नुपर्छ भोलि नै बोल्नुपर्छ भनेर म यो पक्षमा पनि
त्यो त देशमा गृहमन्त्री आफैले लिनु भएको छ, यो कस्तो के हो? सुदन गुरुङ फेरि कमब्याक भन्ने हल्ला पनि देखिन्छ, यो हुनसक्छ अथवा आवश्यकता गृहमन्त्रीको पद चाहिँदैन, गृहमन्त्री चाहिँदैन? यो इतिहासमा यस्तो थियो पहिला पहिला हुन्थ्यो मजाले।
किन नहुनु छ नि। बिचको ट्रान्जेक्सन पिरियडमा प्राइम मिनिस्टरले राख्छन्, भोलि उनी फेरि क्लिन भएर अर्थमन्त्री पनि राखेकै हो। त्यस कारणले यसलाई लिएर धेरै छैन। सुदन गुरुङ आउनु पनि पर्छ,
सुदन गुरुङ आउनुपर्छ,
आउनुपर्छ। म त उनको एक्सनबाट म ह्याप्पी भएको मान्छे हो।
तर अलिक बढी पनि भयो भन्ने थियो नि व्यापारीदेखि सारा लखेट्ने।
ए बाबा, त्यो मैले भनिहालेँ, त्यो बढी भयो हामी तुलना गर्छौँ नि, हो त्यो बढी हुन्छ नि, त्यो बढी हुन्छ, उमेर हो, के गर्नु, ऊर्जा छ, होइन, उमेर छ बढी छ। अनि त्यसैले त बढीलाई कम गर्ने उपाय पनि त रहेछ नि त। न्यायालयले चाहिँ के कुराहरू उल्टाइदियो। अनि उनले भने पनि गृहमन्त्री या प्रधानमन्त्रीभन्दा शक्तिशाली त न्यायालय हुँदो रहेछ भनेर भने। अब त्यसपछि उनले न्यायिक क्षेत्रको चाहिँ के भूमिका हुन्छ राज्य चलाउन भनेर पढ्न पनि थाले रे। अब यिनीहरू ट्रायल एन्ड इरर गर्दै जान्छन्। त्यसमा हामी धेरै चाहिँ रिफाइन चाहिँ डेमोक्रेसीको अहिले चाहिँ कल्पना नगरौँ, त्यो सम्भव छैन। गल्ती हुन्छ, शिक्षा मन्त्रीबाट पनि हुन्छ, अर्थमन्त्रीबाट पनि होला। अर्थमन्त्री अलिक पाएकै छन् होइन, काङ्ग्रेसमा तालिम प्राप्त भएर गएका छन्, फेरि अनुभवी पनि छन्। प्राइम मिनिस्टरबाट पनि गल्ती हुन्छ नि। गल्ती त बडै सिक्ने त हो नि मान्छेले। गिरिजाप्रसाद कोइरालाले प्राइम मिनिस्टर हुँदा मलाई के पनि थाहा थिएन भन्नुभयो होइन, सुकरात जस्तै भन्नुभयो नि। मलाई सरकार यो संसदीय व्यवस्था र चाहिँ राजतन्त्र कसरी चल्छ मलाई थाहा नै छैन भनिदिनु भयो। त्यो अबोध चाहिँ के भने चाहिँ इनोसेन्ट प्रस्तुति हो त्यो। त्यो सबभन्दा चाहिँ त्यहाँबाट चाहिँ जान्ने सिक्ने कुरा सुरु हुन्छ क्या, थाहा छैन भन्दा। र यिनीहरूले पनि थाहा नहुँदाखेरि गरेको गल्तीबाट के सिक्छन् नि। अब थाहा हुनेहरूले चाहिँ लखेट्नै पर्छ भन्ने छैन नि। म त्यो पक्षमा छैन अहिले, एटलिस्ट म छैन 1-2 वर्ष चाहिँ। मलाई चाहिँ सरकारलाई सहयोग गर्ने मेरो मुड छ सरकारको हो। मेरो फन्डामेन्टल राइट्समा आयो केही कुराहरू, च्यालेन्ज आयो भने त म फेरि जुलुस एक्लै भए पनि निकाल्छु।
अब बजेटको नजिकै गर्दा जस्तै आर्थिक कुरा थोरै गर्दाखेरि जनता त निमुखा छन्, जसमा स्वास्थ्य, शिक्षा, यातायात, रोजगारका कुरा छन्। यी कुराहरूलाई यो सरकार अब अनुभवी विद्वान विश्वले चिनेको अर्थमन्त्री भनिन्छ, आशा गर्न सकिन्छ अथवा आवश्यकता तोकिन्छ क्या? स्वास्थ्य, शिक्षा, सामान्य चाहिँ राहतका कुराहरू, प्याकेज, रोजगारीका कुरा, अब होइन ती कुराहरू जनताले चाहेका छन्। यो सरकारले कतिको बुझ्न सक्ने देखिन्छ? जस्तै नीति तथा कार्यक्रममा केही त आयो नि कुरा।
होइन, हेर्नुहोस्, एक थरीलाई सरकारको सहयोगको एकदम जरुरी पर्छ। मैले सरकारको अर्थमन्त्रीलाई तपाईँको मार्फतबाट भनौँ, मैले व्यक्तिगत रूपमा पनि रिक्वेस्ट के गरेको छु भने दलितहरूको लागि एउटा राष्ट्रिय गौरवको आयोजना ल्याइदिनुहोस्। यो खालि बाटो बनाउने कुरामा, पुल बनाउने कुरामा, फास्ट ट्र्याक बनाउने कुरामा चाहिँ फिजिकल इन्फ्रास्ट्रक्चरमा चाहिँ राष्ट्रिय गौरवको सबै आयोजनाहरू गए सिँचाइमा, त्यो पनि ठिकै छ। मान्छे बनाउने ठाउँमा चाहिँ कहिले पनि त्यो कुरा आएन होइन। मान्छे बनाउनु पऱ्यो नि त। नेपालमा अहिले पनि तपाईँ म हिजो हेर्दै थिएँ चाहिँ सुदूरपश्चिमतिर कहीँ कहीँ कतिपय जिल्लाहरूमा 50% मान्छे बिलो चाहिँ पोभर्टी लाइनमा छन्। गरिबी र चाहिँ दलितहरूलाई लिएर राष्ट्रिय गौरवको आयोजना चाहिँ कम्बाइन्ड गरेर बनाउन सकिँदैन। मेरो त रिक्वेस्ट होइन, अब थाहा छैन के गर्दैछन् होइन, तर अर्थमन्त्रीलाई मैले यो कुरा व्यक्तिगत रूपमा पनि रिक्वेस्ट गरेको छु। मैले मेरो निजी कुरा होइन, त्यसै कारणले यहाँ टेलिभिजनहरूले भनिदिएँ होइन। मलाई मेरो चाहिँ घर छेउमा चाहिँ पुल पनि चाहिएको छैन, मेरो जग्गा छेउमा केही चाहिएको छैन। म त्यो आधारमा के भन्छु भने गरिबी सबभन्दा ठुलो रोग हो। सबै रोगको रोग भनेको गरिबी हो होइन। र सबै रोगको अर्को रोग के हो भने अपमान हो। घरबाट अपमान, सामाजिक रूपले विभेद होइन। त्यसलाई अगर चाहिँ एड्रेस गर्ने हो, जस्तो अस्तिको सरकारले के गर्यो भन्दाखेरि चाहिँ माफी माग्यो, हजारौँ वर्षदेखि दलितहरूमाथि भएको त्यो मेरो यो सरकारले गरेको नम्बर 1 काम हो। म त्यसलाई 100मा 200 नम्बर दिन्छु। तर माफी मात्रै मागेर भएन, अब त्यसलाई कार्यक्रममा ढाल्नु पर्यो। ती मानिसहरू अगर वञ्चनामा हजारौँ वर्षदेखि छन्, पछाडि परेका छन् भने तिनीहरूको ट्र्याकिङ गरेर तिनीहरूलाई चाहिँ कसरी हुन्छ तिनीहरूको सामाजिक र आर्थिक र राजनीतिक हैसियतलाई चाहिँ लेभलमा ल्याउने काम गर्नु पर्यो। मैले त्यसैको लागि भनेको हो, गरिबी आफैमा रोग हो, दलित सामाजिक अपमान र बोध पनि हो। कैयन महिलाहरू पनि छन् जो चाहिँ के छ भन्दाखेरि चाहिँ आफ्नै श्रीमानबाट प्रताडित छन् र चाहिँ घर घरमा काम गरेर चाहिँ आफ्नो केटाकेटी पालिरहेका छन्। तिनीहरूप्रति पनि चाहिँ राज्य संवेदनशील हुनैपर्छ। अर्को कुरा, जो गरेर खान खोज्छ यो देशमा त्यसको लागि चाहिँ वातावरण बनाइदिनुपर्छ। जो इन्भेस्टमेन्ट गर्न चाहन्छ इन्भेस्टमेन्ट वातावरण बनाउनु पर्छ, त्यो इकोसिस्टमै डेभलप गर्नुपर्छ। त्यसको बाधकको रूपमा ट्रेड युनियन छ भने ट्रेड युनियन खारेज गरिदिनुपर्छ होइन। त्यो ट्रेड युनियन भन्ने चाहिँ साधक हुन सक्दैन र बाधक हुन्छ भने खारेज गरिदिनुपर्छ। एक थरीलाई वातावरण दिने हो, अर्को थरीलाई चाहिँ राज्यले सुमसुम्याउने हो। त्यसलाई चाहिँ सबै कुराबाट चाहिँ त्यसलाई चाहिँ माथि अपलिफ्ट गर्न चाहिँ लिएर जानुपर्छ होइन। अनि मध्यम वर्गमाथि चाहिँ भयानक ठुलो ट्याक्सको चाहिँ बोझले दुईवटा केटाकेटी पढाउनु पऱ्यो भने यसले आफ्नो घरमा भएको सामान्य चाहिँ सञ्चित पनि सिद्ध्याउनुपर्छ। अहिलेको चाहिँ सरकारले राम्रो स्कुल दिन छोडिरहेछ, सरकारले चाहिँ राम्रो पानी दिन छोडेको छ होइन, र सरकारी हस्पिटलबाट चाहिँ बेलामा राम्रो उपचार हुन छोडेको छ। सबै कुरा प्राइभेटबाट लिनुपर्छ।
तर प्राइभेटलाई त हामी ट्याक्स तिर्दैनौँ नि, ट्याक्स जति सबै के छ भन्दा मध्यम वर्गले तिर्छ, फेरि कसलाई भन्दाखेरि चाहिँ सरकारलाई। तर सरकारबाट सुविधा के पाउँछ भने के पनि पाउँदैन। काठमाडौँबाट विराटनगर जानु पऱ्यो भने आज यतिखेर 24 घन्टा लाग्छ होला, अनि जहाजमा जानु पऱ्यो भने चाहिँ 10,000 लाग्छ।
हो, लाग्छ।
मलाई त्यही समस्या पऱ्यो कि अब यो कुन जमानामा कहिले थाहा छैन, प्रतिबन्धित कालमै होला काङ्ग्रेसको क्रियाशील लिइयो। अब रिन्यू गर्न त्यहाँ सशरीर उपस्थित हुनुपर्छ भन्दा मैले मेरो छुट्टो काङ्ग्रेस, म सक्दै सक्दिनँ त्यो त्यसरी जानलाई। दुईजना जानु पर्यो, दुईजना जानु पर्दाखेरि चाहिँ 10,000 20,000 जान, आउन 20,000 40,000। भोलि त्यसको अब त त्यस एक त चुनावमा खर्च गर्नेहरूले क्षतिपूर्तिको लागि चाहिँ भ्रष्टाचार गर्नुपर्ने थियो मन्त्री भएर होइन, या पावरको मिसयुज गर्नुपर्ने थियो। अब काङ्ग्रेस हुन पनि पावरकै मिसयुज गर्नुपर्ने र यो खर्चिलो भयो भने म सक्दिनँ। यो चाहिँ सायद उनीहरूले केही अर्को अल्टरनेट देलान् होइन। त्यसै कारणले गर्दा अब यो कस्तो भएको छ भनेर भन्दाखेरि चाहिँ मुलुकको एउटा सजिलो वातावरणलाई चाहिँ सजिलो के इन्भेस्टमेन्टको सजिलो वातावरणको लागि चाहिँ चाहिनुपर्ने कुराहरू गरिदिए हुन्छ। एकदम वान विन्डो पोलिसी भन्छन्। यो लेबरहरूको चाहिँ जुन डिमान्ड हाई हुन्छ। मेरो उहाँ विराटनगरहरू सूर्य नेपालमा कति सैकडौँ महिलाहरू काम गर्थे होइन, राम्रो कमाइरहेका थिए। यो ट्रेड युनियनको लफडाबाजीले गर्दा त्यो बन्दै भएको होइन, बन्दै भयो। त्यस्ता कैयौँ उद्योग धन्दा छन्। ट्रेड युनियनमा लाग्ने मान्छेहरूले पनि चाहिँ ट्रेड युनियन लेबरको हितमा पो सोच्नुपर्ने हो त, नेतागिरी गर्छन्, नेताको हितमा सोचिदिन्छन्। त अहिले ठिकठाक छ बालेनले। अब यसमा अब चाहिँ कमी कमजोरी प्रशस्तै छन्। तपाईँले भन्नुभयो अब तारिफ योग्य काम गरेपछि तारिफ पनि गरिदिने हो, आलोचना योग्य काम गरे भने आलोचना पनि गर्ने हो र सुझाव पनि दिने हो। अहिले मेरो सुझाव एउटै छ सरकारलाई चाहिँ, बालेनले संवाद संसदभित्र सुरु गर्नुपर्छ, नभए संविधान संशोधनका कुराहरू चाहिँ त्यो उनको चाहिँ सल्लाहकारबाट मात्रै त्यो कुरा भ्याउँदैन
अब यसमा जोड्छु, रास्वपालाई नै हाइज्याक गर्न खोजे रविको कुरा अथवा पार्टी विपरीत बालेन जान्छन् भन्ने पनि बाहिर हल्ला गर्छन्। यो हुनसक्छ मान्छेको स्वभाव अनुसार अथवा शक्ति अनुसार?
होइन। पार्टी विपरीतै चाहिँ जाउन्, पार्टीलाई पनि बोकेर प्रधानमन्त्री अगाडि बढ्दाखेरि पार्टीका कार्यकर्तालाई, पार्टीका नेतालाई, पार्टीको सङ्गठनलाई थुप्रै रिसोर्स त्यहाँ एलोकेट गर्नुपर्छ। अहिले नेपाल बन्ने एउटा ठुलो सम्भावना के छ भनेर भन्दाखेरि चाहिँ पार्टी रविले चलाउन् होइन, बालेनले पार्टी राजनीतिमा हातै नहालुन्, यो सबभन्दा राम्रो हो। त्यसै कारण यो राम्रो कुरालाई त एप्रिसिएट गर्नुपर्छ नि।
तर दुईजना चाहिँ नफुटुन्, त्यो छ नि त, होइन, फुट्ने कुरा गर्छन्।
दुईजना चाहिँ नफुटुन्, दुईजना नफुटुन्। पार्टी भनेको आफैमा हेर्नु, सङ्गठन भनेको आफैमा एउटा त्यो तानाशाही व्यवस्था पनि हो। सबभन्दा ठुलो सङ्गठन चाहिँ हिटलरले निर्माण गरेका थिए, त्यो खुनी त्यसको चाहिँ क्यारेक्टर पनि हुन्छ। अझ डेमोक्रेटिक पार्टीमा त सङ्गठन किन चाहियो? चुनावको बेला अमेरिकामा कहाँ 12 महिना 12 काल पार्टी पार्टी भनेर सङ्गठन भनेर कुद्दैनन् नि, बेलायतमा पनि त्यसरी कुद्दैनन्, यहाँ मात्रै हो। यहाँ किनभने पार्टीहरूको इतिहासबाट होइन, पार्टीहरूको सङ्घर्षबाट यहाँ डेमोक्रेसी आयो, पार्टीले गर्दाखेरि संसद आयो। यहाँ उल्टो बाटोबाट भयो, त्यहाँ संसदहरूबाट पार्टी आएको छ होइन। त्यसै कारणले यहाँ पार्टीको महिमा गुणगान, पार्टीको त्याग इतिहास ठुलो देखिन्छ, तर त्यो आफैमा त्यो चाहिँ राष्ट्र निर्माणको लागि बाधक पनि हुन्छ त्यो पार्टीहरू। त्यसै कारणले अहिले बालेनको लागि लगेज ब्यागेज के पनि छैन पार्टीको, कुनै कार्यकर्तालाई चित्त बुझाउनु छैन छ त, यो मेरो जिल्ला भन्नु पनि छैन, दमकबाट उठेका छन् होइन। सबै देश बनाउने चाहिँ छाती बोक्यो भने त किन पार्टी पार्टी भनेर बसिरहनु पर्यो? पार्टी भोलि चाहिन्छ, मिन्स हो पार्टी होइन, आफ्नो कुरा पुगाउने, जनताको बिचमा पुगाउने माध्यम पार्टी हुनसक्छ। तर अहिले त चुनाव नभएको बेला त किन पार्टी पार्टी भनेर कराइरहनु? अहिले त देश देश भनेर देशको लागि त्यसमा कुनै
देशको लागि काम गर्नु पर्यो प्रधानमन्त्रीले। रवि लामिछानेलाई गाह्रो परिरहेछ वा यी सदस्य प्रधानमन्त्रीले केही बिगार्छन् कि भन्ने कुरा गर्छन्, यो चाहिँ पार्टी सदस्यलाई तनाव चाहिँ भइरहेको छ के?
होइन, उनलाई त्यही होला। अब संविधान संशोधनका कुराहरू आइरहेका छन्, विदेशीहरू भेट्न खोजिरहेका छन् होइन, यो त अब राष्ट्रिय मर्यादाका कुराहरू पनि अगाडि आइरहेका छन् होइन। राष्ट्रको मर्यादा व्यक्तिको भन्दा त माथि हुन्छ नि होइन। यहाँ एउटा चाहिँ सपना मल्ल प्रधानको मर्यादा र परम्परा खोज्दाखेरि त यत्रो ठुलो चाहिँ होइन, व्यवस्थापिका कार्यपालिका र चाहिँ न्यायपालिका बिचमा चाहिँ यत्रो ठुलो भयो भने राष्ट्रकै मर्यादा चाहिँ कहीँ चाहिँ तल जाने हो कि होइन, त्यसले चाहिँ ट्र्यापमा पर्ने हो कि भनेर भन्ने कुराहरूलाई चाहिँ एड्रेस चाहिँ प्राइम मिनिस्टरले नगरिदिँदाखेरि त चाहिँ रविलाई त टेन्सन पनि हुनसक्छ। त्यति चाहिँ गर्दै हुन्थ्यो भन्ने पनि अब के गोर भन्ने आयो अमेरिकाको स्पेसल, अब भेट भएन, तर भेटेको भए राम्रै हुन्थ्यो होइन। हामी के बिग्रिन्थ्यो? अब उसले उसँग कुरा गर्दा ओर्दा नेपालमा रोजगारीका चाहिँ अवसरहरू चाहिँ बाटाहरू खुल्थे कि। त्यस कारणले कैयन कुराहरूमा के थियो भन्दाखेरि चाहिँ भनाइ पनि छ, अनि गरिब देशको मानिसले चाहिँ धेरै चाहिँ के छ भन्दाखेरि चाहिँ अहङ्कार र चाहिँ सम्बन्धहरूलाई चाहिँ जोड्न नसक्दाखेरि ठुल्ठुलो चाहिँ ट्र्यापमा परेका छन्। त्यस कारणले अब सिक्दै होलान्, बिस्तारै बुझ्दै होलान्। 2 महिनामा आज 51 दिन त भयो होइन, 51 दिन 52 दिनको दिनमा चाहिँ हामीले चाहिँ 60 महिनाको लागि आएको सरकारलाई अहिले 2 महिना पनि भएको छैन, 60 महिना छ अहिले, 58 महिना बाँकी छ। त्यस कारणले अब हेर्नु, सिक्ने कुरा कहिले पनि अन्त हुँदैन।
त्यही त हजुरले बुझ्नु भएको छ नि मधेसको कुरा, बालेन शाह भनेर मधेसको राजनीति गर्ने नेता अथवा पार्टीलाई सखा पारेर बालेन शाहको आशा होला सायद। तपाईँले मधेस पनि बुझ्नु भएको छ, के के गर्नु पर्ला सरकारले मधेसका लागि अथवा बालेन शाहले सोच्नुपर्ने कुरा?
मधेसमा चाहिँ थुप्रै चाहिँ समस्याहरूको समस्या भन्दा पनि महान समस्या कल्चरल सिफ्ट गर्नुपर्नेछ होइन। अहिले अलिअलि आइरहेको छ मधेसमा पनि चाहिँ छोरीहरूलाई पनि पढाउने। मधेसभन्दा त धेरै पछाडि सुदूरपश्चिम रहेछ नि त अहिले इन्डिकेटर हेर्न त होइन, अहिले ह्युमन डेभलपमेन्ट इन्डेक्सहरूमा कर्णाली र ऊ छ। त्यसै कारण मधेसलाई चाहिँ मधेसमा केही कल्चरल प्रब्लम छन्, पहाडतिरको मान्छेहरू कल्चरलाई चाँडै चाहिँ एडप्ट गर्छन् नयाँ नयाँ कल्चरलाई। अब मधेसको चाहिँ मधेसमा पनि दुई किसिमको, मधेसमा अलिकति चाहिँ परम्परागत रूपमा फ्युडल स्ट्रक्चर छ, त्यो चाहिँ जमेकै छ क्या, ठुलो जात तल जात जाति प्रथा यताउता। त यो म्यान्डेट चाहिँ के छ भने जाति वर्ण वर्गभन्दा माथि उठेको म्यान्डेट हो यो। त्यसै कारणले अब मधेस 2 नम्बर प्रदेशमा खास गरी अब मधेस त विराटनगर पनि मधेसै हो, त्यो सबै कुराहरूलाई चाहिँ मलाई लाग्छ के छ भन्दाखेरि चाहिँ अलिकति गम्भीर अध्ययन अनुसन्धान गरेरै मुख्य कुरा शिक्षा र स्वास्थ्य हो, यो दुईटालाई दिएर अलिकति के छ भने त्यो चाहिँ त्यहाँको चाहिँ हुने खाने मानिसहरूले मधेसलाई चाहिँ कोअपरेट गरिदियो भने हुने खाने मानिसहरू चाहिँ मधेसका पनि फेरि काठमाडौँ बस्न थाले होइन।
त्यो पनि छ
अब मधेसलाई चाहिँ तीको मानिसहरूको चाहिँ सोचाइबाट चाहिँ त्यसलाई ट्रान्सफर्म गर्नुको लागि चाहिँ अब धेरै समस्या छैन, केही सेक्टरमा समस्याहरू छन्, केही कल्चरल समस्याहरू पनि छन् त्यहाँ होइन, दाइजो प्रथा व्यापक छ त्यहाँ होइन, त्यस्तो छ। शिक्षालाई लिएर चाहिँ पनि चाहिँ अलिकति धेरै चाहिँ महिलाहरूको शिक्षालाई लिएर चाहिँ भन्दा पनि महिलाहरूको चाँडै बिहालाई लिएर चाहिँ त्यहाँ चिन्ता गर्छन्। पहाडेर पनि छ यो, अब त्यसैले त होला नि चाहिँ अब कर्णाली प्रदेश र सुदूरपश्चिममा भयो। सबै राष्ट्रको जे समस्या हो मधेसको पनि मोटामोटी त्यही हो। अब मधेसमा धेरै मानिसहरूको बिचमा चाहिँ के छ भने सम्पत्तिमा चाहिँ आर्थिक असमानता व्यापक छ। सम्पत्तिमा केही सीमित मानिसहरूसँग सम्पत्ति धेरै छ होइन, त्यो सम्पत्तिको अब चाहिँ त्यसैले त सुकुम्बासी समस्या आयो नि। रियल सुकुम्बासी त वास्तवमा मधेसमा छन् नि। मधेसमा जग्गा नभएको मानिसहरू, सडक छेउमा बसेका मानिसहरू, मुसहर बातहर सतहर लाखौँको सङ्ख्यामा छन् नि। त्यसलाई एड्रेस गर्नु पर्यो। पहिला घाँस बाँस र कपास चाहिँ चाहिन्छ भने मधेसी दलितहरूमा चाहिन्छ, त्यसलाई राष्ट्र गौरवको आयोजना दिएर फोकस गरेर काम गर्न सकिन्छ। यो मैले चाहिँ अर्थमन्त्रीलाई पनि चाहिँ पर्सनली पनि रिक्वेस्ट गरेको थिएँ, अलिकति त वाट्सएपमा पनि हाल्दैछु लेखेर। मलाई लाग्छ चाहिँ त्यसतर्फ केही न केही सरकारले गर्ला, बाचापत्रमा त्यस्तो चाहिँ झलक पनि छ। यति हो।
अन्तिममा एउटा हर्क साम्पाङ साँच्चै संसदका प्रतिद्वन्द्वी हुन्, प्रतिपक्षी नै हुन् साँच्चै अहिले देखिन्छ भान उनको छोटोमा?
अब उनको सबै गतिविधिलाई लिएर चाहिँ म खुसी पनि हुन्न, तर उनको सबै गतिविधिलाई लिएर म दुःखी पनि हुन्न। केही कुराहरू उनले ठिकै भनेछन्, प्राइम मिनिस्टर हरायो त्यो प्रतिपक्ष भएको नाताले त्यति चाहिँ उनले भन्नुपर्छ। एउटा कुरा के भन्न सकिन्छ भने काङ्ग्रेस चाहिँ प्रतिपक्ष जस्तो भइरहेको छैन, त्यो चाहिँ हो। काङ्ग्रेसको चाहिँ कहाँ के चाहिँ छ, किनभने मैले जुन तपाईँसँग जति कुरा गरेर चाहिँ के सकारात्मक राम्रा कुराहरू बालेनको प्राइम मिनिस्टरको गरेँ भने त्यो गर्दा गर्दै पनि अस्ति मैले उसको चाहिँ त्यहाँभित्र भएको सबभन्दा सिनियर चाहिँ काङ्ग्रेस सांसद चाहिँ अर्जुन नरसिंह केसीको चाहिँ एउटा आलेख पढेको थिएँ, उसमा कान्तिपुरमा बडो राम्रो थियो त्यो। त्यो हेर्दाखेरि चाहिँ काङ्ग्रेस ठिक बाटोमा देखिन्छ, तर कता कता काङ्ग्रेस चाहिँ राष्ट्रिय राजनीतिबाट हराएर होइन आफ्नो चाहिँ पार्टी राजनीतिमा चाहिँ एकदमै चाहिँ बढी फोकस गरेको र त्यसको गिजोलोमा चाहिँ फसिरहेको म देख्छु, अनि जनताबाट पनि टाढिरहेको म देख्दछु।
हस्।